हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज नेप्से 8.90 अङ्कले बढेर 2082.09मा गएर बसेको छ। 176वटा कम्पनी बढेको छ भने आज केही कम्पनीमा राम्रोसँग चाहिँ सकारात्मक सर्किटकै लेभलमा कारोबार भएको छ। टिभिसिएल, त्यसपछि Kutheli Bukhari Small Hydro Power Limited, PPL यी कम्पनीहरू ज्यादा बढेको छ। एमएचसिएल पनि बढेको छ र 61वटा कम्पनी घटेको छ, 9वटा कम्पनी स्थिर छ। र कारोबारको कुरा गर्नुपर्दाखेरि आज 5 अर्ब 49 करोड बराबरको कारोबार भएको छ। र हामीले बजारलाई हेऱ्यो भने फियर एन्ड ग्रिड मिटरबाट हेऱ्यो भने ग्रिडीतिर चाहिँ बजार चाहिँ लम्केको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि बजार चाहिँ अब बढ्दै जानेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। लगानीकर्ताहरू भित्रिँदैछन् भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। र टेक्निकल चार्टबाट हेर्दाखेरि बजार चाहिँ सामान्य रूपमा चाहिँ केही दिनदेखि चाहिँ यही लेभलमा चाहिँ बस्न सफल भएको छ। यो लेभलमा बसुन्जेलसम्म चाहिँ हामी डराउनु पर्दैन जस्तो चाहिँ मलाई लाग्छ। यो लेभलमा बस्दाजेलसम्म बजारमा चाहिँ डराउनु पर्दैन। यदि बजारले यो लाइनबाट चाहिँ माथि अथवा तल कुन डाइरेक्सन लिन सक्छ भन्ने कुरामा चाहिँ भर पर्न सक्छ। अप लिन सक्छ, अप पनि जान सक्छ, डाउन पनि जान सक्छ। यो कुराले चाहिँ धेरै ठुलो कुरो म्याटर गर्छ र हामीले पहिल्यैदेखि कुरा गरिरहेका छौँ। अहिले अब आर्थिक वर्षको अन्तिमतिर आउँदाखेरि यहाँ चाहिँ अलिकति ठुला लगानीकर्ताले कारोबार नगरेको कारणले गर्दाखेरि बजार नबढेको हो कि भनेर हामीले पहिल्यैदेखि कुरा गरेका छौँ। र बजार नबढेको होइन भनेर चाहिँ भन्न चाहिँ मिल्दैन, किन भन्दाखेरि अरू कम्पनीहरू बढिराखेको छ। कुनै कम्पनीहरू चलेर एकदमै बुलको लेभलमै पुगेर पनि फर्किसकेका छन्। र हामीले यहाँबाट हेर्दाखेरि मैले तपाईँहरूलाई पहिल्यै भनेको छु, यो लेभलबाट हामीले हेऱ्यो भने माथि जान सक्ने सम्भावना चाहिँ कुरा गरेका थियौँ। तर हिजोको क्यान्डलले चाहिँ अलिकति बजारलाई चाहिँ तलतिर लान्छ कि, यो लेभलबाट तलतिर लान्छ कि भनेर मैले हिजो कुरा गरेको थिएँ। हिजोको क्यान्डल चाहिँ अलिक ठुलै बनेको थियो र आज चाहिँ अलिकति सानो क्यान्डल बनेको छ र सामान्य अङ्कले चाहिँ बढेको छ। र आज बायरहरू चाहिँ हाबी भएको कारणले गर्दाखेरि बजारको सेन्टिमेन्ट हेऱ्यो भने बजार चाहिँ घट्न मानेको छैन। त्यो हुँदाखेरि बजार यही लेभलबाट अझै केही दिन यसै यही लेभलमा बसेर बजार चाहिँ यही लेभलमा बसेर त्यस पश्चात चाहिँ माथि जान पनि सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यदि बजार यो लेभलबाट तल आयो भने फेरि यो लेभलसम्म 2000कै लेभलसम्म आउन सक्छ र आयो भने त्यतिखेर चाहिँ किन्ने अपर्च्युनिटी हुनसक्छ। र अहिले तत्कालै बजार यही लेभलमा अझै केही दिन यो हप्ताभरि यही लेभलमै बस्न सक्ने, सामान्य अङ्कले घटबढ भएर बस्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। र त्यस पश्चात चाहिँ बजारले चाहिँ एउटा गति चाहिँ पकड्छ जस्तो चाहिँ मलाई लाग्छ। र सामान्य इन्डिकेटरहरू लगाएर हेरौँ बजारमा बजार कस्तो देखिन्छ भन्ने कुरामा सामान्य इन्डिकेटरहरू लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने मिडिल ब्यान्डकै आसपास क्यान्डलहरू बनेको छ। मिडिल ब्यान्डलाई टच चाहिँ गरेको छैन र यही आसपास बन्दाखेरि बजार माथि फर्कन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यदि बजारले चाहिँ यहाँ अलि ठुलै क्यान्डल बनाएर मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर तल आयो भने बजार 2000कै लेभलतिर आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। बजारले चाहिँ एउटा कुनै पनि डाइरेक्सन चाहिँ लिएको छैन। पर्ख र हेरको रणनीतिमा चाहिँ बजार छ। सुपर ट्रेन्डबाट चाहिँ बाई सिग्नल छ। हामी सुपर ट्रेन्डबाट हेऱ्यो भने अलिक धेरै नै जेठ 3 गतेदेखि चाहिँ बाई सिग्नल छ भने म्याग्डीबाट हेऱ्यो भने म्याग्डीमा चाहिँ सेल सिग्नल छ भन्ने कुरा चाहिँ यहाँबाट देखाएको छ। र हिस्टोग्राममा चाहिँ नेगेटिभ एरियामा क्यान्डलहरू चाहिँ ठुला बनेको छ। यसले बजार चाहिँ अझै घट्न सक्ने सम्भावना चाहिँ देखाउँछ। बजारमा चाहिँ सेलरहरू चाहिँ हाबी छ। अब अलिकति तल घट्न साथ चाहिँ लगानीकर्ताहरू आत्तिने अनि त्यसपछि बेचिदिने गर्नाले पनि यस्तो भएको हुनसक्छ। र ठुलो लगानीकर्ताहरू अझै पनि आएका छैनन्, ठुल्ठुला लगानीकर्ताले स्मार्ट मनीहरू चाहिँ भित्र्याएको छैनन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। अहिले तत्कालै बजार चाहिँ यही एरियामा चाहिँ रहन सक्ने सम्भावना चाहिँ ज्यादा छ। इचिमोको क्लाउडबाट हेऱ्यो भने पनि क्लाउडभन्दा माथि चाहिँ रहँदा जेलसम्म चाहिँ बजारमा चाहिँ पोजिटिभै हुन सकिन्छ, त्यस्तो डराइहाल्नु पर्ने माहौल चाहिँ छैन। तर हामीले किन्दाखेरि स्टकहरूलाई चाहिँ सिलेक्ट गरेर किन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। बजारमा माहौल चाहिँ राम्रो छ, तर कसरी माहौल राम्रो छ भन्दाखेरि तपाईँले किन्नुभएको स्टक पर्यो भने त्यतिखेर चाहिँ एकदमै राम्रो माहौल चाहिँ बनेको हुन्छ। म आज टिभिसिएललाई चाहिँ हेर्दैछु। टिभिसिएल आज अलिकति ठुलो अङ्कमा चाहिँ बढेको छ हैन। आज सर्किटकै लेभलमा कारोबार भएको छ र यदि तपाईँहरूले पनि किनिसक्नु भएको छ भने ठिकै छ, यो बढेर जान सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। यो लेभलबाट माथि बजार चाहिँ उठिसक्यो हैन। अब भोलिको बजारलाई हेर्नु होला, भोल्युम पनि एकदमै राम्रो आएको छ र यसको टार्गेट हेऱ्यो भने हामीले सिम्पल चार्टबाट हेऱ्यो भने यसको पहिलाको हाईलाई लिन सकिन्छ। यो लेभलसम्म फेरि पनि जान सक्छ, 640को लेभलमा जान सक्ने सम्भावना चाहिँ देखिन्छ र इन्डिकेटरबाट हेऱ्यो भने पनि यो चाहिँ राम्रो देखिन्छ, अप्पर ब्यान्डमा बनेको छ। यहाँ चाहिँ बाई सिग्नल आइहालेको छैन तत्कालै, तर एउटा सानो भर्खरै आएको हाइड्रो पावर हुँदाखेरि यो यसमा चाहिँ आउन सक्छ र भोलि 500 भन्दा माथि जाने बित्तिकै यसमा बाई सिग्नल आउँछ। अलिकति जोखिम चाहिँ हुन्छ, रिस्क मोलेर तपाईँहरू ट्रेड गर्न सक्नुहुन्छ भने यस्ता कम्पनीहरूमा जानुहोला हैन, नत्र भने अलिकति राम्रै कम्पनीमा चाहिँ लगानी गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। तपाईँलाई यो भिडीयो कस्तो लाग्यो कमेन्ट गरेर सुझावहरू दिन सक्नुहुन्छ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।